सरहरूले भन्दै हुनुहुन्थ्यो यो हाम्रो उसको यो हामी जो जोडी जो बनेको छ 42 42 84 वर्ष खालको, यो हामी पनि म पनि लगायत हाम्रो यो संस्थाका केही सदस्यहरू अथवा कर्मचारीहरू पनि यो त्यस्तै जोडी बनेको छ सर। हाम्रो पनि मेरो जोडी त 27 वर्ष भयो यो संस्थामा लगातार सुरुदेखि हामी म संस्थामा कार्यरत छु र मक्ख छु, म आफूलाई एकदमै धन्य ठान्दछु। म यसमा काम गरिरहँदा सहकारी नै हो। सहकारीहरूमा अघि हाम्रो हरिवंश दाईले भनिसक्नुभयो सहकारीको बारेमा अलिकता केही नराम्रा कुराहरू पनि छन् समाजमा, नभएका होइनन्, तैपनि सबै सहकारीहरू चाहिँ त्यस्ता चाहिँ छैनन् होइन। एकदम राम्रोसँग काम गर्ने सहकारी संस्थाहरू अधिराज्यभरि हामी मात्र होइनौँ, थुप्रै सहकारी संस्थाहरू छन्। केही का त भित्र पनि गएका छन्, यहाँहरू सबैलाई अब नाम नभनौँ, उहाँहरूले विकृतिको कारणले गर्दा थुप्रै भित्र पनि गएका छन्। र अब आजको यो दिन हामी एकदमै गौरवशाली भएका छौँ। हाम्रो संस्थामा उहाँहरू आउनुभयो, उहाँहरूलाई म 2013मा याकै नेती होटलको एउटा कार्यक्रममा हामी चाहिँ भेट भएको थियौँ। अघि एउटा फोटो पनि हामीले पाएका थियौँ। हेबिटेट फर ह्युम्यानिटीको एउटा कार्यक्रममा हामीले उत्कृष्ट संस्था भनेर पुरस्कृत भएको थियौँ। त्यतिखेर श्रीलङ्कन एकजना हुनुहुन्थ्यो, नाम म बिर्सेँ, त्यसमा म पनि त्यसमा छु र त्यतिखेर हाम्रो तत्कालीन अध्यक्ष हुनुहुन्थ्यो। र सम्पूर्ण सबैलाई पुनः अब आज उहाँहरूलाई अहिले तुरन्तै नेपालगञ्ज अर्को कार्यक्रममा गर्नुपर्ने भएकोले हाम्रो निमन्त्रणालाई स्वीकार गरेर आइदिनु भएका सम्पूर्ण उपस्थित साथीहरू र संस्थामा पालिदिनु भएका विशेष गरेर हाम्रो सिटिजन सरका सिटिजन लाइफको सिओ साहबलाई विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले हाम्रो के अरे सेलिब्रिटिजहरूलाई हाम्रो संस्थासम्म देखाइदिनु भयो। अब यसले अब नयाँ उचाइ लिनेछ। अब किसान बहुउद्देश्यीय सहकारी संस्था नितान्त यो क्षेत्रको विकासको लागि, यो क्षेत्रका सदस्यहरूको विकासको लागि हरदम हर कदम अगाडि बढिरहेको हामीले प्रयास गरिरहेका छौँ र आगामी दिनमा पनि यसको क्षेत्र अझै बढाउँदै लैजाँदै कृषिमा को कुरा पनि आयो, थुप्रै कृषिका कुराहरू पनि यहाँ अघि आए। हामी प्रयासरत छौँ कृषिमा के के गर्न सकिन्छ भन्ने खालको। डाँडाकाँडा हाम्रा सुदूरपश्चिमका लगायत सबै डाँडाकाँडा बाँझै छन्, त्यतातिर पनि के गर्न सकिन्छ त्यसको लागि पनि हामी प्रयास गर्नेछौँ भन्दै अब आजको यो प्रोग्राममा सम्पूर्ण सबैलाई हार्दिक धन्यवाद ज्ञापन गर्दै बिदा हुन्छु। हस्, नमस्कार, जय सहकारी।
धन्यवाद महाप्रबन्धकज्यू, धन्यवाद मन्तव्यको लागि। अब हामी कार्यक्रमको अन्तिमतिर आइसकेका छौँ। आफ्नो भनाइसहित आजको कार्यक्रमलाई अन्त्य गरिदिनुको लागि आजका यस कार्यक्रमका सभा अध्यक्षज्यूलाई अनुरोध गर्दै म कार्यक्रम सञ्चालक रणबहादुर साउद पनि बिदा हुन्छु। हस्त नमस्ते।